हाई एभ्रिवान, सबैलाई म यस च्यानलमा हार्दिक स्वागत गर्दछु। सो आजको हाम्रो विषय छ, सो आज चाहिँ हामी गुगल एडसेन्सको बारेमा चाहिँ कुराहरू थाहा पाउनेछौँ र बुझ्नेछौँ। सो बेसिकली चाहिँ यो गुगल एडसेन्स चाहिँ हाम्रो च्यानलमा 2-3 महिना अगाडि आएको थियो मलाई यो लेटर। सो बिचमा चाहिँ मेरो इक्जामहरू थियो, त्यस कारणले चाहिँ भिडियो बनाउन पाइरहेको थिइनँ। सो आज चाहिँ बेसिकली मसँग कन्टेन्ट छैन, सो त्यही भएर फाल्टु गफ गरौँ, मजाक गरेको। ल ठिक छ, आज चाहिँ हामी यस भिडियोमा चाहिँ के बुझौँ भनेपछि यो गुगल एडसेन्स चाहिँ पहिला आउँदो रहेछ होइन। अब धेरैलाई चाहिँ अब युट्युबले पैसा दिन्छ, डलरको बारेमा बुझ्नु मन हुन्छ, सो त्यसको बारेमा पनि बताइदिन्छु होइन। च्यानलले कति डलर कमाएको छ, के छ, पैसा आउँछ कि आउँदैन, त्यत्तिकै हो के हो हुन्छ। आज चाहिँ बेसिकली चाहिँ यो गुगल एडसेन्सको बारेमा बुझौँ है, युट्युबमा कि कस्तो क्राइटेरियाहरू मिट भएपछि यो आउँछ र यसमा चाहिँ भित्र के हुन्छ, अनि चाहिँ यो के छ यसको इम्पोर्टेन्ट होइन, के के गर्ने होइन। बेसिकली चाहिँ आज यसको बारेमा कुरा गर्ने हुन्छ। साथीहरू, हजुरलाई पनि गुगल एडसेन्सको बारेमा बुझ्न मन छ, भविष्यमा युट्युबर बन्न मन छ, अथवा चाहिँ मेरो डलर हेर्नु मन छ भनेपछि भिडियो चाहिँ सुरु गरौँ है त। बेसिकली चाहिँ म पनि होइन सुरु सुरुमा हुँदाखेरि चाहिँ होइन युट्युबमा चाहिँ अब पैसा आउँछ भनेर थाहा थिएन होइन, फ्रेङ्कली बोल्दा। अब मैले चाहिँ धेरै पहिलेदेखि नै युट्युब सुरु गरिरहेको थिएँ। म मेरो दादालाई हेरेर, मेरो बिग ब्रदरलाई हेरेर चाहिँ अब उहाँले चाहिँ बेसिकली कन्टेन्टहरू बनाउनुहुन्थ्यो होइन युट्युबमा। अहिले चाहिँ युके हुनुहुन्छ दादा। त्यसपछि म पनि सिकेको थिएँ। जस युट्युब सम्बन्धी चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ अलिकति दाइले भिडियो बनाउने भए देखेर चाहिँ मैले चाहिँ हेरेको थिएँ, सिकेको थिएँ होइन। कुनै पनि कमेडीहरू हामी गर्थ्यौँ।
भानिजलाई दक्षिणा दिनु पर्यो अब। ल समाउ त भानिज यो। ल यो पनि समाउ, यो 500 को यो पनि समाउ, समाउ त, समाउ। 50 हो नि यो, चस्मा लगाएर आँखै देख्दिनँ राम्रोसित फेरि। समाउनु समाउनु समाउ। बल्ल आयो। ल खै भान्जा यो दिनु त, दिनु त एकछिन। ल यो समाउनु त। ल छोरा मान्छेलाई धेरै दक्षिणा दिनुहुन्न, त्यही राख्नु है त। अब अर्को दक्षिणा फेरि लाउँला।
सो बेसिकली चाहिँ युट्युबबाट चाहिँ म चाहिँ त्यतितिर चाहिँ अलिकति भिजेको थिएँ होइन। अनि त्यसपछि मैले पनि बिस्तारै बिस्तारै होइन, म चाहिँ बाहिर एकदमै बोल्ने मान्छे, क्यामेरा देखेपछि तर्सिहाल्ने, क्यामेरामा बोल्नै नआउने। अहिले पनि यतिका होइन, म 2-3 वर्षदेखि 3-4 वर्षदेखि बोलिरहेको छु, त्यही पनि मलाई यो भिडियो सुट तपाईँले त हेर्दाखेरि आनन्द जस्तो होइन, आछ बोलेछ, गफ दिएको छ, गएको छ भन्ने हुन्छ। तर क्यामेराको अगाडि बोल्न र यसरी रेकर्डिङ गर्न बहुत गाह्रो हुन्छ है। तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ, यो भिडियो हेरिसकेपछि बहुत गाह्रो हुन्छ रेकर्ड गर्न। र ठिक छ, सो त्यहाँबाट चाहिँ मेरो एक्सपोजर भएको थियो र विगतका धेरै वर्षहरूदेखि होइन, 2-3, 3-4 वर्षहरूदेखि चाहिँ मैले चाहिँ होइन भिडियोहरू बनाउँथेँ, रमाइलोको लागि भिडियो बनाउँथेँ होइन। प्लस टूमा पढ्दाखेरि हामी घुम्न जान्थ्यौँ, अलिअलि भिडियो बनाएर राख्थेँ। अलिकति मेडिकलमा आइसकेपछि मेरो फर्स्ट इयरदेखि चाहिँ मैले पहिल्यैदेखि अलिअलि भिडियो बनाउनु
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious.
दो मेडिकलमा त्यति अब टाइम त हुँदैन, त्यही पनि मैले अब टाइमहरू बचाएर हुन्छ अथवा केही गरेर हुन्छ भिडियो चाहिँ म बनाउँथेँ होइन, घुम्न गएको होस् चाहे अथवा अरू भ्लग्सहरू होस्।
कुरा कस्तो लागिरहेको छ आज कलेजको पहिलो दिन बिदामा? गाइजहरू कहाँ जानु भएको? ठाकुरको बिहेमा। को ठाकुर? भाइरल बाँस हो यहाँको, त्यही भएर यिनीहरू चाहिँ भाइरल बाँस हो।
हामी इम्युनाइजेसनको लागि यसमा भ्याक्सिनहरू चाहिँ कोभिडको लागि हो, खास त्यसकै लागि हाम्रो गाउँतिर गइरहेको छौँ भ्याक्सिनको।
सुधांशु, तिमीले कसको ब्याग बोकेको हो? मेरो। नाइस।
जिन्दगीको बोझ हो। सिलेबस भन्दा गाह्रो छ।
अब जस्तै म आफू अब मेडिकल पढिरहेको छु, सो कहिले कहिले चाहिँ मैले अब होइन यो सिबिसी होइन, ब्लड काउन्ट के हो, लिभर फङ्सन टेस्ट होइन, रेनल फङ्सन टेस्ट, यस्तो टेस्टहरू अथवा चाहिँ होइन यो क्यान्सर हुने कस्तो रोग हो, यस्तो यस्तो चाहिँ नर्मली चाहिँ भिडियो अपलोड गरिरहेको हुन्छु।
यस्तो प्यारामिटरहरू बुझिन्छ क्या ब्लड टेस्टबाट, बुझ्नु नि। त्यही भएर ब्लड टेस्ट गर्छ। मेन भनेको डब्लुबिसी हेर्छ, त्यसपछि यो आरबिसी हेर्छ, एनिमिया छ कि छैन, त्यसपछि कुन कुन प्रकारको इन्फेक्सन छ। हुन्छ। त्यसपछि अब चाहिँ हेर्नु हामीले के भनेको सिबिसी लिएको छ। मैले अघि भनेको छु सिबिसी भनेको के हो? सिबिसीको फुल फर्म हो कम्प्लिट ब्लड काउन्ट होइन। तपाईँको ब्लड टेस्ट यसलाई भन्नेको चलन छ, यसलाई हामी के भन्छौँ? ब्लड टेस्ट भन्छौँ। अब रिपोर्ट हेर। एलएफटी भनेको के अरे? एलएफटी भनेको हाम्रो हो लिभर फङ्सन टेस्ट है त। मैले अघि बोर्डमा भनिसकेको छु बिलिरुबिन होइन, ALT, AST, alkaline phosphatase, protein जोइन्टहरूको बिचमा बस्यो अथवा तपाईँको के बस्यो, तपाईँको टिस्युहरूमा बस्यो, जसले सिम्टम्स के देखाउँछ भनेपछि तपाईँको यो बुढ्यौलाको यो देखाउँछ, जसलाई के भनेको छ? गाउट भनेको छ। हो, यस्ता यस्ता समस्या चाहिँ आरएफटीबाट हाम्रो रेनल फङ्सन टेस्टबाट बुझ्न सकिन्छ। युरिया छ, क्रिएटिनिन छ, ब्लड युरिया नाइट्रोजन छ, सोडियम छ, पोटासियम छ, युरिक एसिड छ। मैले हजुरलाई रिपोर्ट हेर्न पनि भनिसकेको चाहिँ म्युकस रिच सेक्रेसन निकाल्छ है त। त्यस्तै गरी यो जुन फन्डस र यो बडी छ नि, यो दुइटामा चाहिँ होइन कुन ग्ल्यान्ड हुन्छ भनेपछि यसमा हुन्छ हाम्रो प्याराइटल सेल्स हुन्छ। के हुन्छ अरे? प्याराइटल सेल्स हुन्छ। यो प्याराइटल सेल्सले के निकाल्छ भनेपछि यसले निकाल्छ हाइड्रोक्लोरिक एसिड, HCl निकाल्छ है त। हो, अल्सर गराउने मेन कल्प्रिट भनेको यो HCl हो है त। बेसिकली चाहिँ दुईवटा दुईवटा खालको क्याटेगोरीमा राखेको छ है त विषालु सर्पहरूलाई। एउटालाई भनेको छ न्युरोटक्सिक र अर्कोलाई भनेको छ हेमाटोटक्सिक। अब यो न्युरोटक्सिकभित्र कस्ता कस्ता सर्पहरू पर्छन् भनेपछि नम्बर वानमा छ कमन क्रेत, जसलाई चाहिँ हामी चाहिँ करेत भनेर बुझिरहेको हुन्छौँ होइन, फिगरमा देख्दै हुनुहुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो यो किङ कोब्रा, कोब्रा होइन, जुन हामीले गोमन सर्प भनेर बुझिरहेका हुन्छौँ, फिगरमा देख्दै हुनुहुन्छ। अनि अर्कातिर चाहिँ के छ अरे? हेमाटोटक्सिक छ। अब यो हेमाटोटक्सिकभित्र चाहिँ कस्ता कस्ता सर्पहरू पर्छन् भनेपछि भाइपर सर्पहरू, जस्तै रसेल्स भाइपर भनेको छ, सो स्केल भाइपर भनेको छ, पिट भाइपर भनेको छ। बेसिकली
त्यति मैले यसलाई रेगुलर रूपमा चाहिँ गर्न पाएको छैन, मैले भनिसकेँ होइन, तपाईँले मेरो च्यानल हेर्न सक्नुहुन्छ। तर चाहिँ खाली भएको समयमा चाहिँ यस्तो समयमा चाहिँ अहिले चाहिँ मेरो भर्खर चाहिँ थर्ड इयरको इक्जाम सकेको छ र म चाहिँ पास भएको छु भने चाहिँ फाइनल इयरमा जाने है, फाइनल इयरमा जाने हो। र धेरैले चाहिँ मलाई अब मेरो भिडियोहरू हेर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, थुप्रै त मेरो साथी पनि हुनुहुन्छ होइन। र नचिन्ने मान्छेलाई चाहिँ म अब आफ्नो इन्ट्रोडक्सन दिइरहेको छु, मेरो नाम दिपेश सुवेदी भइहाल्यो होइन। त्यसपछि म अब भनिसकेँ थर्ड इयरको इक्जाम दिएर बसेको छु, अहिले चाहिँ हाम्रो दसैँ तिहारको बिदा छ र अब चाहिँ हामी दसैँ तिहारपछि चाहिँ सायद हाम्रो कलेज खुल्छ, त्यसपछि हामी चाहिँ फाइनल इयरमा जान्छौँ म चाहिँ है त। इन्ट्रोडक्सन त्यही नै थियो। सो बेसिकली चाहिँ आज चाहिँ हामी चाहिँ यो कुराबाट डेभिएट भएर चाहिँ आज हाम्रो मेन मुद्दामा that is Google एडसेन्सको बारेमा है त। अब यो चाहिँ के छ भनेपछि यसको बारेमा मलाई पनि अब त्यति जानकारी त अब पहिलेदेखि थिएन। म भिडियो बनाउनु भनिसकेँ, आफूले टाइम हुन्छ भिडियो बनाएर हाल्थेँ होइन। यसमा चाहिँ मेन कुरा चाहिँ के रहेछ भनेपछि युट्युबमा चाहिँ होइन तपाईँको चाहिँ भिडियो तपाईँले कन्टिन्युसली हाल्दै जानुहुन्छ नि होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष जति हाल्नुहुन्छ होइन, त्यसो तपाईँको भिडियोले बिस्तारै होइन तपाईँको अडियन्सहरू गेन गर्दै गर्छ, तपाईँको होइन च्यानलमा चाहिँ भ्यू बिस्तारै बिस्तारै आउँछ। र तपाईँ चाहिँ के बुझ्नुहोस् भनेपछि युट्युबमा चाहिँ दुईवटा क्राइटेरिया छ है त। एउटा चाहिँ के हुन्छ भनेपछि तपाईँको च्यानलमा चाहिँ 4000 घन्टा वाच टाइम हुनुपर्छ। अब यो 4000 घन्टा वाच टाइम भनेको के हो भनेपछि तपाईँको भिडियो इक्जाम्पलको लागि तपाईँको भिडियो चाहिँ 4000 जना मान्छेले 1 घन्टासम्म ननस्टप हेर्नु पऱ्यो एक वर्षभित्रमा है। मोटामोटी रूपमा चाहिँ एउटा क्राइटेरिया त्यो छ, 4000 घन्टा वाच टाइम हुनुपर्छ तपाईँको च्यानलमा। अनि अर्को क्राइटेरिया तपाईँको च्यानलमा मिनिमम पनि कतिवटा सब्सक्राइबर हुनुपर्छ, 1000वटा सब्सक्राइबर हुनुपर्छ। हो यो दुइटा क्राइटेरिया मिट भएपछि तपाईँलाई के हुन्छ भनेपछि तपाईँको च्यानल अब चाहिँ युट्युबले चाहिँ अब बल्ल होइन हेर्छ, तपाईँको च्यानललाई हेर्छ र तपाईँको च्यानल चाहिँ अब मोनिटाइजेसनको लागि इनेबल छ कि छैन भनेर तपाईँको होइन तपाईँले चाहिँ यहाँबाट मेल गर्नुहुन्छ। त्यो तपाईँले पछि तपाईँको होइन च्यानलमा रिच आउँदै गएपछि तपाईँले आफै युट्युबले नोटिफिकेसन पठाउँछ। अनि त्यो चाहिँ तपाईँको च्यानल चाहिँ थ्रु युट्युबले हेरिसकेपछि तपाईँको होइन युट्युबले के भन्छ भने चाहिँ तपाईँले एउटा मेल पठाउँछ। मेल पठाएर चाहिँ के भन्छ भनेपछि तपाईँले अब आफ्नो युट्युबको बारेमा चाहिँ सेटअप गर्नुहोस् भन्छ, तपाईँले सेटअप गर्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ यो गुगल एडसेन्स यो चाहिँ तपाईँलाई चाहिँ यसको इम्पोर्टेन्ट के छ भनेपछि तपाईँले जुन सेटअप गर्नुभएको हुन्छ नि त्यहाँ चाहिँ पिन चाहिन्छ, बुझ्नुभयो? त्यो पिन हो, यो गुगल एडसेन्समा आउने भनेको त्यही पिन नम्बर हो होइन। तपाईँलाई म भित्रै खोलेर देखाइदिन्छु होइन। अब त्यो मेरो पिन आइसकेको छ, मेरो चाहिँ यसरी पिन आएको थियो, जुन चाहिँ पिन देख्दै हुनुहुन्छ हो यो भनेको चाहिँ तपाईँको होइन एडसेन्सको पिन हो। यो हालेर चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भने चाहिँ भेरिफाई गर्नुहुन्छ होइन, तपाईँले भेरिफाई गर्नुहुन्छ। त्यसो तपाईँले चाहिँ भेरिफाई गरिसकेपछि तपाईँको अब युट्युबले पनि के गर्छ, तपाईँले पिन हालिसक्नु भएको हुन्छ, यो युट्युबले पठाएको हुन्छ तपाईँको होइन। यो चाहिँ तपाईँले कहाँ पठाउँछ भनेपछि यो चाहिँ तपाईँले चाहिँ त्यो जुन आफ्नो सेटअप गर्ने बेला हुन्छ नि, त्यो सेटअप गर्ने बेला चाहिँ तपाईँको नजिकको, जस्तै म अहिले चितवन भरतपुरमा छु, मैले मेरो नजिकको पोस्टल कोडको एड्रेस दिएको थिएँ है त। तपाईँ फिगरमा पनि देख्दै हुनुहुन्छ, यो मेरो फोटो हो, लिन गएको बेला फोटो खिचेको थिएँ है, धेरै नै खुसी भएको त्यस बेला, अहिले पनि खुसी भएको छु होइन। ल ठिक छ। अब तपाईँले आफ्नो नजिकको पोस्टल कोडको एड्रेस दिनुहुन्छ, त्यहाँ चाहिँ यो आउँछ, त्यहाँ जाने हेर्ने। थुप्रै गुगल एडसेन्सहरू थियो, अरू क्रिएटरहरू हुन्थ्यो, धेरै थियो म गएको बेला, अब किन थाहा छैन किन उहाँहरू लिन आउनुभएको थिएन। सो मैले चाहिँ मेरो नाममा दिपेश सुवेदी देख्नुहुन्छ, यसमा चाहिँ पाएको थिएँ यो। त्यसपछि म यो लिएँ, अनि लिएर आएर चाहिँ मैले चाहिँ यहाँ पिन भेरिफाई गरेँ, अनि यहाँ पिन छ है, यहाँ पिन छ, यो पिन भेरिफाई गरेँ। त्यसपछि बल्ल अब युट्युबले पनि अब मलाई के गर्यो, एक्सेप्ट गर्यो। अब यति गरिसकेपछि के हुन्छ भनेपछि अब बल्ल युट्युबले के गर्छ भनेपछि अब चाहिँ होइन जसको पनि च्यानल मोनिटाइजेसन भइसकेको छ, अब चाहिँ बल्ल के गर्छ भने चाहिँ उहाँहरूको भिडियोलाई चाहिँ के गर्छ, बल्ल अर्निङ सुरु गर्छ। अनि पैसा कमाउन पनि अब त्यो होइन $0.1, $0.2, $1, $2बाट सुरु हुन्छ।
एकैचोटि तपाईँलाई $1000 कसैले दिँदैन, बिस्तारै बिस्तारै आउँछ। अब तपाईँहरूलाई लागिरहेको दाइ तपाईँको च्यानलमा कति अर्निङ छ, होइन, तपाईँलाई देख्न लायकको अर्निङ छैन होइन। अब नियरली केही महिनामा अथवा होइन केही दिनहरूमा चाहिँ होला तपाईँलाई देख्न लायकको अर्निङ भएपछि म तपाईँलाई आफै सो गर्छु भन्नेवाला पक्कै पनि छु। र अब धेरै जसो मान्छेलाई के लाग्छ भने चाहिँ भ्यूमा चाहिँ पैसा चाहिँ खास युट्युबमा कसरी कमाइन्छ भनेर म पहिला पनि सोच्थेँ। यहाँ चाहिँ के छ भने तपाईँको जुन भिडियो हेर्नुभएको हुन्छ नि, यो भिडियो हेर्दा चाहिँ अब एउटा मेन भनेको चाहिँ होइन, मेन बेसिक भनेको चाहिँ तपाईँले चाहिँ भिडियो हेर्दाखेरि जति पनि एड आएको हुन्छ नि, तपाईँले पनि यो भिडियो खोल्दाखेरि अथवा बिचमा अथवा लास्टमा एड आउँछ होला, हो त्यो एडको चाहिँ सर्टेन पैसा केही कमिसन चाहिँ हामीलाई आउँछ, केही कमिसन चाहिँ युट्युबले आफै राख्छ है त। हो त्यो एडको पैसा दिन्छ, एउटा बेसिक त त्यो भयो। अब अर्को चाहिँ के छ भनेपछि जस्तै अब मेरो अब टन्नै सब्सक्राइबर छन् मानौँ भने लाइक अहिले त छैनन् होइन, जस्तै मेरो लिस्टमा चाहिँ टन्नै साथीहरू हुनुहुन्छ, टन्नै सब्सक्राइबर हुनुहुन्छ भनेपछि कुनै मान्छेले केही होइन ब्रान्डहरू कुनै कुराहरू चाहिँ होइन प्रचार गर्नु मन छ भनेपछि उसले चाहिँ के गर्छ भनेपछि मलाई चाहिँ डाइरेक्ट इक्जाम्पलको लागि होइन मलाई चाहिँ यो गरिदिनुहोस्, म तपाईँलाई सर्टेन कमिसन दिन्छु। त्यो ब्रान्डिङ मेन भनेको युट्युबमा होइन जति पनि अरू मान्छेहरू पैसा कमाउँछ मेन भनेको ब्रान्डिङ हो। त्यसै अलिअलि होइन थोरै बहुत हाम्रो एड त्यो जुन भिडियो चल्दाखेरि एड आएको हुन्छ त्योबाट कमाइन्छ, अथवा चाहिँ अरू मान्छेको आफ्नो पर्सनल बिजनेसहरू हुन्छ होइन, कतै कसैको केही पसल हुन्छ, कसैको होइन आफ्नो फ्याक्ट्री हुन्छ, त्यसको सामानहरू आफै के गर्नुहुन्छ उहाँहरूले त्यसको बारेमा चाहिँ भिडियो बनाउनुहुन्छ र त्यसो हुन्छ है त। सो बेसिकली यही नै छ मैले जहाँसम्म बुझेको छ र मैले थोरै बुझेको छु, त्यो थोरैमा तपाईँलाई म थोरै भनिदिएँ है त। सो बेसिकली यस्तै नै छ है। म अब आगामी दिनहरूमा अब आउने हुन्छ कि अब तपाईँलाई सेयर गर्न लागेको डलर भएपछि बल्ल सेयर गर्छु, अहिले चाहिँ नगरौँ, अहिले त बेइज्जत हुन्छ मेरो है। ल ठिक छ, हुन्छ साथीहरू, हजुरहरू पनि अब युट्युब गर्ने नगर्ने सोचमा हुन्छ भनेपछि म चाहिँ के भन्छु भनेपछि हेर्नुहोस्, म कुनै तपाईँलाई यहाँ केही भन्दैन होइन कुनै अब, तर म चाहिँ के भन्छु भनेपछि तपाईँलाई मन छ भनेपछि हेर्नुहोस् है, पढिराख्नु भएको छ पढ्नुहोस्, जब गरिराख्नु भएको छ गर्नुहोस्, तर साइड बाई साइडबाट होइन, साइड बाई साइड होइन केही तपाईँको के छ अब होइन, तपाईँलाई केमा रुचि छ त्यसको भिडियो बनाउनुहोस्। तर सकेसम्म चाहिँ के गर्नुहोस् भनेपछि आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनुहोस् है। कसैको होइन गीत गानाहरू चोरेर अथवा कसैको चाहिँ होइन कसैको भिडियोलाई चाहिँ आफ्नो च्यानलमा राखेर त्यसरी अर्निङ हुँदैन। मैले भने चाहिँ युट्युबको अल्गोरिदम एकदमै ठिक छ होइन। मैले आजभन्दा 3 वर्ष अगाडि राखेको कुन भिडियो हो, कुन म्युजिक युज गरेको छु, अहिले कपिराइट आउँछ। त्यही भएर चाहिँ आफ्नो च्यानललाई चाहिँ प्योर गराउनुहोस् होइन, बरु समय लाग्छ, अभियसली लाग्छ होइन। अहिले पनि मेरो पुरा भएको छैन, म त बल्ल इनिसियल डेजमा छु म पनि है, म पनि अझै अन्डै छु, चल्ला भएको छैन है। ठिक छ, अब त्यो समय लाग्छ, त्यो अभियसली लाग्छ, त्यो लाग्छ। त त्यसमा चाहिँ तपाईँले अब होइन आफूलाई चाहिँ धैर्य धारण गरेर र तपाईँलाई मनपर्छ भने गर्नुहोस् होइन। रमाइलो, मैले त रमाइलोको लागि सुरु गरेको थिएँ, बिस्तारै बिस्तारै अब 2-4 पैसा आउँछ भने त्यसमा अब ठिकै छ होइन, ल ठिकै छ। सो आजको भिडियोमा यति नै थियो। मैले चाहिँ मेरो भिडियोहरूमा भनिसकेको छु, मैले पहिला भ्लगहरू पनि बनाएको छु, म भ्लगहरू पनि बनाउँछु होइन, हाम्रो मेडिकल जर्नीहरू बारेमा थुप्रै भिडियोहरू बनाएको छु, हेर्नु होला। त्यस्तै हजुरहरूलाई स्वास्थ्य सम्बन्धी केही कुराहरू बुझ्न मन छ भनेपछि मैले पनि स्वास्थ्य सम्बन्धी होइन केही कुराहरू रोगहरूको बारेमा सरल सहज भाषामा चाहिँ होइन तपाईँ जुनसुकै भिडियो हेर्नुहुन्छ मजाले बुझ्नुहुन्छ, बनाएको हुन्छु, हेर्नुहोला। र आगामी दिनहरूमा पनि यस्तै माया दिँदै राख्नुहोला, सहयोग गर्दै राख्नुहोला र यस्तै भिडियो हेर्दै राख्नुहोला। र हुन्छ साथीहरू, मैले भ्याए जति र मैले बुझेको जति र मैले जानेको जति हजुरमा म सेयर गर्न आउने छु। साथीहरू आजलाई यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हजुरहरू सुखी रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस् है त। Bye bye, see you in next video. धन्यवाद।